यो अस्तिको जुन यो हेलिकप्टर दुर्घटना चाहिँ भयो, त्यो चाहिँ वास्तवमा राष्ट्रको लागि नै धेरै दुःखद चाहिँ दुर्घटना चाहिँ हो। जुन पर्यटन मन्त्री भइसकेपछि पर्यटन मन्त्रीको जुन हैसियतको हिसाबले उहाँसँग वास्तवमा मैले धेरै ठाउँमा चाहिँ उहाँसँग सँगै बस्ने घुम्ने भन्नाले चाहिँ एउटा चाहिँ मैले चाहिँ मौका चाहिँ पाएको थिएँ। अब यहाँहरूलाई चाहिँ भन्दा रिसेन्टली उहाँसँग झापामा जुन उहाँले एयरपोर्ट चाहिँ जुन रात्रिकालीन सेवा उडान चाहिँ गर्ने फ्लाइटको चाहिँ त्योभन्दा पहिलो फ्लाइटमा वास्तवमा त्यो तयारीको चाहिँ एउटा क्रममा चाहिँ जानुभएको थियो र त्यही फ्लाइटमा म पनि सँगै चाहिँ थिएँ, सानो प्रोग्राम पनि भएको थियो। त्यही फ्लाइटमा जुन यो हेलिकप्टरमा दुर्घटना भयो, हाम्रो युवराज दाहाल सर पनि हुनुहुन्थ्यो, बाई the वे हामी सँगै थियौँ र त्यो प्रोग्राममा हामी सँगै एटेन्ड चाहिँ गऱ्यौँ।
हजुर,
काम चाहिँ सिद्धाउनलाई जुन एउटा आतुर चाहिँ हुन्छ, वास्तवमा त्यो पनि उहाँले चाहिँ भन्नाले अब एकदमै फलोअप पनि त्यत्तिकै फलोअप गर्ने, त्यो सम्बन्धित चाहिँ प्रोजेक्टको चाहिँ म्यानेजरको चाहिँ हिसाबमा र एकदम तुरुन्तै अहिले नै चाहिँ भन्नाले यो काम चाहिँ सिद्धाउनु पर्छ भन्ने हिसाबको वास्तवमा त्यहाँ पनि भन्नाले त्यो एयरपोर्टको चाहिँ हिसाबमा त्यहाँ पनि मेरो चाहिँ ऊ चाहिँ भएको थियो। अनि कतिपय अलि भन्नाले यो प्रोसिड्युरल चाहिँ इस्युको चाहिँ हिसाबले अलिकति विकास निर्माणको कामलाई चाहिँ अलि जोड दिनुपर्छ भन्ने चाहिँ हिसाबको चाहिँ हो होइन।
तीव्रता।
वास्तवमा उहाँको चाहिँ अब जुन यो मन्त्री भइसकेपछि पनि जुन उहाँले एयरपोर्टकै चाहिँ कुराहरूलाई चाहिँ अगाडि चाहिँ जुन हिसाबले चाहिँ बढ्यो भन्नाले अब एकदम तदारुकता साथ चाहिँ अब काम भएको चाहिँ हिसाबमा जस्तो भैरवाको चाहिँ एयरपोर्ट चाहिँ भनौँ, अब जस्तो पोखराकै एयरपोर्ट चाहिँ भनौँ, अनि कतिपय चाहिँ भन्नाले एक्जिस्टिङ चाहिँ डोमेस्टिक एयरपोर्टहरूको चाहिँ तपाईँको त्यो रात्रिकालीन उडानको चाहिँ कुराहरू भनौँ, वास्तवमा उहाँले जुन हिसाबले यो छोटो समयमा एउटा देखिने हिसाबको चाहिँ भन्नाले चाहिँ एउटा परिवर्तन चाहिँ गर्नुभएको थियो, त्यो चाहिँ साँच्चै नेपालको चाहिँ पर्यटन क्षेत्रको लागि मात्र नभएर वास्तवमा नेपालको ओभरअल यो इकोनोमीको चाहिँ हिसाबले पनि वास्तवमा उहाँको जुन यो दुःखद दुर्घटनामा चाहिँ निधन चाहिँ भयो, त्यो वास्तवमा चाहिँ एउटा कन्ट्रीको लागि धेरै ठुलो सेटब्याक चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। होइन, वास्तवमा आङछिरिङ दाई यो पर्यटन सेक्टरको लागि जुन उहाँको यो भनौँ न यो हेलिकप्टर दुर्घटनामा चाहिँ निधन चाहिँ भयो, वास्तवमा यो निजी क्षेत्रको लागि उहाँको यो दुःखद निधनले वास्तवमा धेरै ठुलो क्षति पुर्याएको चाहिँ महसुस चाहिँ भएको छ। वास्तवमा यहाँलाई चाहिँ भन्नुपर्दा पर्यटनकै कुरा गर्दाखेरि चाहे एयरलाइन्सको कुरा चाहिँ गरौँ, चाहे भन्नाले यो भनौँ न यो हस्पिटालिटीकै चाहिँ कुरा गरौँ, चाहे भन्नाले वास्तवमा यो सेक्टरमा जुन हिसाबले उहाँ चाहिँ लाग्नुभयो र यो एउटा भनौँ नेपाललाई चाहिँ साँच्चै भन्दाखेरि यो टुरिज्ममा त उहाँले गरेको जुन कन्ट्रिब्युसन चाहिँ भन्नाले यो निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नाले धेरै नै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ भयो भन्ने चाहिँ मलाई लाग्छ। अनि उहाँको एउटा चाहिँ कस्तो चाहिँ थियो भने मैले चाहिँ बुझेको र उहाँ चाहिँ एकदमै लो प्रोफाइलमा चाहिँ बस्ने भन्नाले अब उहाँ चाहिँ कस्तो भने एकदमै एक्सन चाहिँ ओरिएन्टेड चाहिँ भन्नाले काममा चाहिँ जस्तो यहीँ पनि तपाईँको धेरै नै एग्रेसिभ हिसाबले वास्तवमा चाहिँ पर्यटन क्षेत्रको विकासको लागि उहाँले धेरै ठुलो चाहिँ योगदान चाहिँ गर्नुभएको चाहिँ छ। पारिवारिक हिसाबमा चाहिँ उहाँको कम्पेयरै गर्न नसक्ने दुःखद चाहिँ ऊ चाहिँ भयो। सँगसँगै चाहिँ वास्तवमा यो निजी क्षेत्र र यो पर्यटन क्षेत्रको लागि इन्टायर भन्नाले समग्र चाहिँ भन्नाले अब नेपालको चाहिँ पर्यटन क्षेत्रको लागि पनि जुन उहाँको यो दुःखद निधन चाहिँ भयो, त्यो चाहिँ वास्तवमा धेरै ठुलो रिकभरी गर्न नसकिने चाहिँ क्षति हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।